अनि नेपालको ब्याटिङ स्कोर कार्ड चाहिँ माथिबाट हेर्ने हो कि तलबाट हेर्ने हो? तलबाट हेर्दाखेरि चाहिँ ब्याटिङ गरे जस्तो लाग्छ क्या, किन भन्दाखेरि चाहिँ माथिको टप 6 ब्याटर्सले चाहिँ खासै रन बनाउनु भएको छैन, तर तलको चाहिँ अलराउन्डरदेखि चाहिँ बलरसम्मको मान्छेले चाहिँ रन्स बनाएको छ होइन। फर इक्जाम्पल तपाईँहरूले विचार गर्नुभयो भने नेपालको टप 6 ब्याटर्सहरू चाहिँ टोटलमा 30-32 रन्स बनाउनु भएको छ। त्यसपछि आउनुभएका अलराउन्डर गुलसन झा, सन्दीप लामिछाने, करण केसीहरूले चाहिँ अलमोस्ट सबै स्कोर नै बनाइदिनु भयो होइन, 150 140 रन बनाइदिनु भयो। भन्दाखेरि यस्तो खालको स्थितिमा छ नेपालको ब्याटिङ। अब साथीहरू के भन्ने होइन, सबैजना स्वागत छ मेरो च्यानल टिएसबीमा। आज म गर्दैछु post match analysis of Nepali cricket team. के गर्ने पोस्ट म्याच एनालिसिस पनि, एनिवेज त्यही पनि एउटा पोस्ट म्याच एनालिसिस गरिदिउँ, आफ्नो चाहिँ थट्सहरू राखिदिन्छु। जो जो फर्स्ट टाइम आउनुभएको छ मेरो च्यानलमा, don't forget to subscribe my channel TSB। अनि जो जसले अहिलेसम्म मलाई सपोर्ट गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। सो के भयो हिजोको म्याचमा चाहिँ भन्दाखेरि चाहिँ नेपालले टस जित्यो। टस जितेपछि चाहिँ I think they did the right decision to bat first. खालि ब्याटिङ मात्र भएन, नभए त राम्रो ब्याटिङ गरिसकेपछि चाहिँ नेपालको फेरि ब्याटिङ फेलियर्स होइन, ओपनिङबाट केही हुन सकेन, नम्बर 3 पोजिसनमा पनि केही हुन सकेन, नम्बर 4 पनि केही हुन सकेन। भयो चाहिँ के भन्दाखेरि सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी अनि गुलसन झा मिलेर चाहिँ साथीहरू नेपालको स्कोर चाहिँ बल्ल तल्ल 181सम्म पुग्यो होइन। त्यसपछि चाहिँ नेपालले डिफेन्ड गर्न आउँदै गर्दाखेरि नेपालको बलिङ चाहिँ खासै त्यति राम्रो नभएको कारणले गर्दाखेरि नेपालले यो गेम हार्न पुगेको छ। मैले चाहिँ एउटा स्ट्याटिस्टिक्स हेरेको थिएँ, के चाहिँ रहेछ भन्दाखेरि चाहिँ 4 मे होइन, 4 मे 2024देखि नेपालले चाहिँ T20 ODI कुनै पनि फर्मेटको कुनै पनि क्रिकेट जितेको रहेछ होइन। I'm talking about the Nepal's men's cricket team. भन्दाखेरि हामीले नजितेको अलमोस्ट 5 महिना भइसकेको छ। मैले चाहिँ यो कुरा किन गरिरहेको छु भन्दाखेरि चाहिँ I think this is very important to realize कि हामीले नराम्रो खेलेको धेरै भइसकेको छ होइन। सो यसमा अब हामीले त राम्रो खेल्न खोजेको हो, हामीले चाहिँ यस्तो गर्न खोजेको, I'm talking to team management. तपाईँहरूले अब यो भन्न मिल्दैन कि हामीले चाहिँ गर्न खोजिरहेको छौँ, हामीलाई टाइम लाग्छ, हामीले चाहिँ गर्न खोजेको कुराहरू सफल भइरहेको छैन। सो अब हामीले चाहिँ यो कुराहरूलाई एक्सेप्ट गर्नुपर्छ, किन भन्दाखेरि यो 5-5 महिनासम्म चाहिँ गेम नजित्ने भनेको यो कुनै साधारण कुरा होइन। This is very abnormal. तपाईँहरूले बिचमा कुनै पनि एउटा गेम जितेको भए चाहिँ ल जितेको त छ नि त कमसेकम होइन, एउटा चाहिँ क्वालिटी साइडको अगेन्स्टमा जितेको छ नि त भन्ने खालको कुरा हुन्थ्यो। पनि मलाई याद छ before the World Cup in USA नेपालले चाहिँ क्यानाडासँग चाहिँ एउटा वार्मअप म्याच खेलेको थियो, त्यो पनि हारेको थियो नेपाल है। नेपाली क्रिकेट टिममा, नेपाली क्रिकेट म्यानेजमेन्टमा चाहिँ के के खालको चाहिँ एउटा समस्या हुन सक्छन् भन्ने खालको कुराहरू पहिलेदेखि नै गरेको छ, तपाईँहरू सबैजना थाहा छ होला, तपाईँहरू मेरो च्यानल फलो गर्नुहुन्छ भने। तर आज म फेरि त्यसकै बारेमा अलिकति कुरा गर्न चाहन्छु, किनकि I think the problem is not only about Nepal's cricket performance, यसमा अलिकति सिस्टमिक प्रब्लम्सहरू पनि। त्यो कुनै पनि म्याचको चाहिँ स्कोर कार्डले सबै कुरा भनिदिन्छ क्या, त्यो म्याचमा कस्तो खालको कुराहरू भएका थिए भनेर। अब तपाईँहरूले विचार गर्नुभयो भने सन्दीप लामिछानेले चाहिँ आउनुहुन्छ ब्याटिङ गर्नको लागि जति बेला चाहिँ टिमको स्कोर हुन्छ 88 for 7 होइन, अलमोस्ट नेपाल चाहिँ 90-100 रन्समा चाहिँ ब्याक हुने चाहिँ सिचुएसन भइसकेको हुन्छ। त्यति बेला चाहिँ सन्दीप लामिछाने आएर चाहिँ ब्याटिङ गर्नुहुन्छ अनि उहाँको मद्दतले चाहिँ होइन सोमपाल कामीसँग पार्टनरसिप हुन्छ। यस 3-4 जना मिलेर चाहिँ बल्ल तल्ल नेपालको स्कोर चाहिँ 181सम्म पुग्छ। मैले के भन्न खोजेको भन्दाखेरि साथीहरू तपाईँहरू विचार गर्नु, Sandeep Lamichhane as a bowler, as a front line spinner, उहाँको काम भनेको चाहिँ क्रिजमा आएर चाहिँ 50 रन हान्ने, 100 रन हान्ने उहाँको काम होइन। उहाँको काम भनेको त्यो हुँदै होइन नि त। उहाँको काम भनेको त ब्याटरले दिएको एउटा फाउन्डेसनमा चाहिँ डिफेन्ड गर्ने नेपालको स्कोर होइन, त्यो हो नि त उहाँको काम भनेको त। भनेपछि यसो कुरा बुझ्दाखेरि त सन्दीप लामिछानेले ब्याटिङ नगरेको भए, करण केसीको चाहिँ ब्याटिङ नभएको भए, सोमपाल कामीको ब्याटिङ नभएको भए त नेपालको स्कोर त हुने रहेछ 50-60 रन होइन, त्यसमा चाहिँ प्याक हुने रहेछ। साथीहरू तपाईँहरूले चेस खेल्नु भएको छ भने तपाईँहरूले मेरो कुरा बुझ्नुहुन्छ है। सो चेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिपाही हुन्छ नि अगाडि बस्ने, सिपाहीले चाहिँ एउटा चाल खेल्छ क्या, जहिले पनि एउटा स्टेप अगाडि मात्र बढ्न सक्छ क्या सिपाही होइन। सिपाहीको रोलै जस्तो हुन्छ र उसको पावर पनि त्यति नै हुन्छ। मलाई चाहिँ यो अलिकति अनिल शाहको जस्तो केस लाग्यो, किन भन्दाखेरि उहाँले चाहिँ पहिलाको म्याचभन्दा चाहिँ एक स्टेप माथि अगाडि आएर चाहिँ ब्याटिङ गर्नुभएको छ क्या। सो यो टिम म्यानेजमेन्टले चाहिँ के सोचिरहेको छ होइन अनिल शाहको बारेमा, पहिला चाहिँ नम्बर 7 पोजिसनमा ट्राई गरौँ, त्यहाँ भएन भने नम्बर 6 पोजिसनमा खेलाउनुपर्छ। मलाई चाहिँ के पनि डर लागिरहेको छ भन्दाखेरि चाहिँ I think this team management एकदम ब्रिलियन्ट होइन, एकदमै चाहिँ इन्टेलिजेन्ट, एकदम साइन्टिफिक खालको मान्छेहरू जो जो हुनुहुन्छ त्यहाँ होइन, उहाँहरूले चाहिँ सोचेर चाहिँ अब आरिफ शेखको पोजिसनमा चाहिँ अनिल शाहलाई खेलाउनुपर्छ भन्ने खालको चाहिँ स्थितिमा पुग्छ कि भन्ने डर लागिरहेको छ साथीहरू मलाई होइन। किन भन्दाखेरि चाहिँ यो टिम म्यानेजमेन्टले जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सबै खालको चाहिँ एउटा हेर्ने हो भन्दाखेरि यसै यसै देखेको छ होइन। अब अर्जुन साउदलाई उहाँहरूले ओपन गराउनु भएको छ, अर्जुन साउद भनेको ओपनरै होइन। मैले पहिल्यैदेखि नै यो कुराहरू भनिरहेको छु कि अनिल शाहलाई ओपनिङै गराउनुपर्छ, अनिल शाहको पोजिसनै ओपनर हो। तपाईँहरूले जबरजस्ती यार मान्छेलाई कसैलाई नम्बर 3मा खेलाइदिएको छ, कसैलाई नम्बर 4मा खेलाइदिएको छ, ओपनरलाई चाहिँ नम्बर 6 पोजिसनमा खेलाइदिएको छ, अनि फेरि गुलसन झालाई कहिले काहीँ नम्बर 7 पोजिसनमा खेलाइदिएको छ, कहिले सन्दीप लामिछानेलाई नम्बर 6 पोजिसनमा खेलाइदिएको छ, कहिले सोमपाल कामीलाई नम्बर 5 पोजिसनमा खेलाइदिएको छ, कहिले नम्बर 3 पोजिसनमा खेलाइदिएको छ। मलाई चाहिँ अलिक कता कता चाहिँ डाउट के लाग्यो भन्दाखेरि चाहिँ अर्जुन साउदले चाहिँ ओपनिङ गर्न आउँदै गर्दाखेरि उहाँले रन स्कोर गर्नुभयो भने के चाहिँ आर्ग्युमेन्ट बन्छ भन्दाखेरि ए बरु अर्जुन साउद भन्दा त बरु कुशल भुर्तेललाई नै खेलाउन मिल्छ कि होइन, किनकि कुशल भुर्तेल पनि पाला फेल हुनुभएको थियो, तर अर्जुन साउदबाट पनि खासै ओपनिङ भएन। सबै खेलाडीको चाहिँ करियर बर्बाद गरिदिने तरिकाले के ब्याटिङ लाइनअप बनाएको यो। रोहित पौडेलले नम्बर 3 पोजिसनमा किन ब्याटिङ गर्दै हुनुहुन्न, किन चाहिँ भीम सार्कीलाई नम्बर 3मा खेलाएको खेलै गरेको, भीम सार्कीबाट त रन नै बनेको छैन त लास्ट 3 ओडिआईमा। तपाईँहरू यत्रो गर्न मन लाग्छ, तपाईँले चाहिँ अनिल शाहको पोजिसन चाहिँ नम्बर 7बाट नम्बर 6मा लान मन लाग्छ भने तपाईँले चाहिँ रोहित पौडेललाई किन अगाडि सार्नु भएको छैन नम्बर 3 पोजिसनमा? तपाईँहरूले चाहिँ अर्जुन साउदको चाहिँ पोजिसन चेन्ज गर्न सक्नुहुन्छ भने होइन, तपाईँले चाहिँ गुलसन झाको पोजिसन चेन्ज गर्न सक्नुहुन्छ भने, तपाईँले चाहिँ कहिले सन्दीप लामिछानेलाई नम्बर 6 पोजिसनमा, कहिले नम्बर 8 पोजिसनमा ब्याटिङ गराउन सक्नुहुन्छ भने तपाईँले रोहित पौडेललाई नम्बर 3मा किन खेलाउन सक्नुहुन्न? ठुलो क्वेसन मार्क होइन टिम म्यानेजमेन्टको लागि। तपाईँहरूले के सोचेको, यो गरेको के हो? यो भीम सार्कीलाई किन चान्स दिएको यति धेरै? साथीहरू, यो स्कोर कार्डले त सबै कुरा भनिरहेको छ नि त होइन। कुनै पनि खेलाडीले राम्रो पर्फर्म गर्छ भने उसलाई सपोर्ट गर्ने हो। यो जहिले पनि म पोस्ट म्याच एनालिसिस गर्न बस्छु अनि म यसो सोध्छु क्या, जहिले पनि प्रब्लम भनेको नेपालको चाहिँ स्कोर कार्ड, जहिले पनि यो ब्याटिङ लाइनअप, जहिले पनि यही एउटै प्रब्लम छ नेपालको, अरू केही प्रब्लमै छैन। किन भन्दा सबै खेलाडीहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ, सबै खेलाडीहरू चाहिँ एकदमै होइन स्किलफुल हुनुहुन्छ, तर आफ्नो ठाउँमा हुनुहुन्छ नि त। तपाईँले चाहिँ भोलि ललित राजवंशीलाई ओपन गराउँछु भने तपाईँहरूले डिसाइड गर्नु होला कि ललित राजवंशीले अब भोलिदेखि चाहिँ ओपनिङ गर्नुहुन्छ भन्दाखेरि ललित राजवंशीले त रन हान्न सक्नुहुन्न नि त। तपाईँहरू यस्तो खालको चाहिँ एउटा कन्सेप्ट देखियो क्या। तर तपाईँहरूले कुन खेलाडीलाई कुन पोजिसनमा खेलाउने, यस्तो खालको बुद्धि तपाईँहरूको दिमागमा कहिले आउँछ? म यहाँ रोहित पौडेलको चाहिँ अलिकति माइन्ड सेटको बारेमा कुरा गर्छु, किन भन्दाखेरि उहाँको बलिङ चेन्जेसहरूले चाहिँ धेरै कुराहरू बताइरहेको छ क्या। किन भन्दाखेरि तपाईँहरूले विचार गर्नु होला, करण केसीले चाहिँ 8 ओभर गर्नुभयो, ललित राजवंशीले 9 ओभर गर्नुभयो, सोमपाल कामीले 6 गर्नुभयो, गुलसन झाले 7 गर्नुभयो, सन्दीप लामिछानेले फुल 10 गर्नुभयो, आरिफ शेखले जम्मा 2 गर्नुभयो। यहाँ के चाहिँ देखिरहेको छ भन्दाखेरि चाहिँ he's not confident on all this bowlers होइन। उहाँलाई चाहिँ एउटा के डर छ भन्दाखेरि चाहिँ अब यो बलरले रन खाने हो कि, यो बलरले चाहिँ विकेट लिन सक्छ सक्दैन भन्दाखेरि उहाँले कम्प्लिटली चाहिँ सन्दीप लामिछानेमा डिपेन्ड गर्नुभएको छ होइन। रोहित भाइ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले कराएको अलमोस्ट 6-7 मन्थ्स भइसकेको छ। तपाईँको टिममा जहिले पनि एउटा लेफ्ट आर्म बलर भएको राम्रो हो कि होइन, तपाईँ आफै विचार गर्नुहोस् त्यो कुरा होइन। तपाईँसँग रिजन ढकाल हुनुहुन्छ भने तपाईँले रिजन ढकाललाई किन नखेलाएको? तपाईँले गरेको बलिङ चेन्जेसबाट के देखिरहेको छ भन्दाखेरि you actually are in need of a bowler क्या। यस्तो खालको थट प्रोसेस भएको क्याप्टेनलाई त एउटा एक्स्ट्रा बलर भएको त राम्रो हो नि त। तपाईँले किन खेलाउनु हुन्न लेफ्ट आर्म बलरलाई? तपाईँले पहिला पनि प्रतीक जीसीलाई किन त्यति खेलाउनु हुन्न थियो? तपाईँले रिजन ढकाललाई किन नखेलाउनु भएको यो पिचमा? You are the kind of a captain who actually needs a lot of bowlers होइन। तपाईँलाई चाहिँ बलर चाहिँ एउटा कुसन होस् भन्ने खालको तपाईँले सोच्नुहुन्छ भन्दाखेरि तपाईँले रिजन ढकाललाई किन नखेलाएको? तपाईँले यो गेममा रिजन ढकाललाई खेलाउने बित्तिकै Sandeep Lamichhane would have been 100 times effective क्या। तपाईँले रिजन ढकाललाई खेलाउने बित्तिकै सोमपाल कामी इफेक्टिभ हुनुहुन्थ्यो। किन भन्दाखेरि रिजन ढकालले त अर्को एन्डबाट बलिङ गर्नुहुन्थ्यो होइन, as a left arm bowler भन्दाखेरि त ब्याटरलाई पनि गाह्रो हुन्थ्यो नि त। जबसम्म तपाईँले लेफ्ट आर्म बलर खेलाउनुहुन्न तबसम्म तपाईँको करण केसी, तपाईँको सोमपाल कामी, तपाईँको इभन सन्दीप लामिछाने, इभन आरिफ शेख त्यति इफेक्टिभ हुनुहुन्न। एउटा बलर चाहिँ खतरा भएर चाहिँ विकेट लिने होइन नि त। क्रिकेट भनेको त एउटा ब्यालेन्सको गेम हो, क्रिकेट भनेको त एउटा पार्टनरसिपको गेम हो। ब्याटिङ पार्टनरसिप जस्तै एउटा बलिङ पनि पार्टनरसिप हुन्छ। तपाईँले एउटा एन्डबाट एउटा बलिङ गर्दै गर्दा अर्को एन्डबाट चाहिँ अर्को बलरले सहयोग गरे पो त्यो पहिलाको बलरले चाहिँ विकेट लिन्छ त। एउटा राइट ह्यान्डेड ब्याटरले चाहिँ ब्याटिङ गर्दैछ भने, एउटा राइट आर्म बलरको बल फेस गर्दैछ भने, अर्को एन्डबाट चाहिँ लेफ्ट आर्म बलरले बलिङ गर्दैछ भने, रोहित भाइ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ एकदमै स्किलफुल खेलाडी हो, तपाईँ एकदमै राम्रो खालको ब्याटर हो, तपाईँको फ्युचर एकदमै राम्रो छ। तर यस्तो खालको गल्तीहरू तपाईँ प्लिज अब गर्न छोड्नु होला। किन भन्दाखेरि तपाईँको यस्तै खालको गल्तीहरू गर्दाखेरि तपाईँको क्याप्टेन्सी पनि जान्छ साथी। तपाईँको क्याप्टेन्सी गयो भने तपाईँको पर्फर्मेन्स भएन भने तपाईँलाई पनि निकालिदिन्छ टिम म्यानेजमेन्टले। यो खेल ठट्टा गर्ने दिनहरू गयो। किन भन्दाखेरि तपाईँहरूको पर्फर्मेन्सले गर्दाखेरि नेपालको चाहिँ अब एउटा ओडिआई स्टेटस नै धरापमा परेको छ होइन। अब यतापट्टि चाहिँ पारस खड्का एन्ड कोहली चाहिँ अब सबै खालको चाहिँ काम गर्दै हुनुहुन्छ। क्रिकेट चाहिँ राम्रो होस्, माहौल चाहिँ राम्रो होस्, धेरै धेरै मिहिनेत गर्दै हुनुहुन्छ। तपाईँहरूको पर्फर्मेन्स चाहिँ जिरो भइरहेको छ क्या। तपाईँहरूको पर्फर्मेन्स झन् झन् घट्दै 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 गइरहेको छ। अब सबै कुरा मिल्दै आउँदै गर्दाखेरि एनपिएल पनि हुँदैछ होइन, डोमेस्टिक स्ट्रक्चर पनि बन्दैछ, वुमेन्स क्रिकेट पनि राम्रो हुँदैछ, अन्डर 19 सेटअप पनि राम्रो हुँदैछ। तर तपाईँहरूको पर्फर्मेन्स तपाईँहरू त होइन हलमार्क हो नि त नेपाली क्रिकेट। आज चाहिँ म अलिकति कोचको पनि मेन्टालिटीको बारेमा कुरा गर्न चाहन्छु होइन। धेरैचोटि हामीले चाहिँ सुनेको छौँ होइन, उहाँको चाहिँ इन्टरभ्यूमा उहाँले कुरा गर्नुहुन्छ नि त कि we are always walking into the unknowns होइन। वकिङ इन्टु the unknowns भन्ने चाहिँ एउटा चाहिँ कस्तो लाग्यो भन्दाखेरि अलिकति पोजिटिभ चाहिँ साउन्ड गरिरहेको छ। तर तपाईँहरूको चाहिँ एउटा चाहिँ फिक्स्ड खालको चाहिँ एउटा चाहिँ एम्बिसन छैन भने, पर्पज छैन भने, वकिङ इन्टु the unknowns भन्दाखेरि के चाहिँ बुझ्यो भन्दाखेरि चाहिँ एकदम एब्सट्र्याक्ट हुन्छ नि। हामी चाहिँ हिँड्दैछौँ तर कहाँ हिँड्दैछौँ थाहा छैन भन्दाखेरि यो त राम्रो, यो त पोजिटिभ हो कि नेगेटिभ हो? कोचिङ फिलोसफीमा पनि हामीले चाहिँ क्वेसन गर्नुपर्छ कि जस्तो लाग्यो। किन भन्दाखेरि त हामी वकिङ इन्टु the unknowns होइन नि त, हामी walking into qualifying for the World Cup होइन, हामी walking into qualifying for the T20 World Cup, हामी walking into becoming a test nation होइन, हामी walking into becoming good cricket nation हो नि त। हामी वकिङ इन्टु the unknowns कसरी हुनसक्छ त? कस्तो खालको फिलोसफी हो? जहिले पनि हामी चाहिँ खेल्न त खेल्ने हो तर कसैले चाहिँ हामीलाई क्रिटिसाइज नगर, हामी त नयाँ टिम हो, हामी त एसोसिएट कन्ट्री हो, हामीले तपाईँहरूलाई धेरै चाहिँ प्रेसर गर्न मिल्दैन, हामी चाहिँ आफ्नो बेस्ट गरेर छौँ, हामीसँग पैसा पनि थिएन, हामीले त स्यालेरी पाएको पनि धेरै भएको छैन, हामी तपाईँहरूले हामीलाई क्रिटिसाइज गर्न मिल्दैन, तपाईँहरूले हामीलाई केही भन्न मिल्दैन हो, तपाईँहरूले कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँहरूले गर्दाखेरि नेपाली क्रिकेट यो स्टेजमा आइपुगेको छ। तपाईँहरूले चाहिँ के कुरा चाहिँ बुझ्नुहुन्न भन्दाखेरि चाहिँ नेपाली क्रिकेट अब एउटा पर्मानेन्ट स्ट्रक्चरमा गइसकेको छ। नेपाली क्रिकेट भनेको कुनै एउटा पार्ट टाइम क्रिकेट एसोसिएसन होइन। नेपाली क्रिकेट फ्यान्स भनेको यो काम नपाएका चाहिँ पार्ट, हामी सिरियस फ्यान्स हो, हामी we really want our cricket to grow होइन। हामी हाम्रो टिमले चाहिँ राम्रो खेलोस् भने हामी ओभरवेल्म भएका छैनौँ कि नेपाली क्रिकेट टिमले चाहिँ cricket world cup league 2 cycle चाहिँ खेल्दैछ। तपाईँहरूले के सोच्नु भएको छ होइन? नेपाली क्रिकेट फ्यान्सले यहाँ इन्भेस्ट गर्दैछ, नेपाली क्रिकेट बोर्डले इन्भेस्ट गर्दैछ, नेपाली क्रिकेट स्टेक होल्डर्सले चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ। You cannot walk into the unknowns anymore होइन। We are not walking Into the unknown. We are walking into qualifying for the World Cup. We are walking into winning all cricket games, होइन? हामी चाहिँ हार्न आएको होइन नि त। वर्ल्ड क्रिकेट लिग 2 साइकलमा सबैभन्दा कमजोर टिमसँग चाहिँ हामी हार्दैछौँ। नेपालले त यो कसरी चाहिँ इम्प्रुभ गर्छ त्यो पर्फर्मेन्स? हाम्रो त ब्याटिङ नै समस्या छ, तपाईँहरूको क्ल्यारिटी नै छैन। तपाईँहरूको ब्याटरको 6देखि 7 जना स्पेसलिस्ट ब्याटर्स हुनुहुन्छ टिममा। तपाईँहरू सबैजना इन्डिभिजुअल त हो नि त। तपाईँहरूले सोच्नु न, मैले चाहिँ क्रिजमा जाँदै गर्दाखेरि चाहिँ मैले एटलिस्ट मेरो तर्फबाट चाहिँ 50 रन बनाउँछु, मेरो तर्फबाट चाहिँ एटलिस्ट 30 रन बनाउँछु, एटलिस्ट मैले केही कन्ट्रिब्युट गरेँ भने के हुन्छ? सबैजनाको कन्ट्रिब्युसन मिलेर चाहिँ एटलिस्ट 220, 230 त हुन्छ नि त। लोवर अर्डर ब्याटरमा चाहिँ सबै खालको प्रेसर, ब्याटिङ गर्ने प्रेसर पनि उनीहरूमै, विकेट लिने प्रेसर पनि उनीहरूमै। तपाईँहरू छ सातजना चाहिँ किन खेलेको त क्रिकेट? अर्जुन साउद, आसिफ शेख, भीम सार्की, रोहित पौडेल, आरिफ शेख, अनिल शाह, तपाईँहरूले किन खेलेको क्रिकेट? तपाईँहरूले फिल्डिङ मात्र गर्ने हो भन्दाखेरि त अन्डर 19को खेलाडीहरूले गरिहाल्छन् फिल्डिङ। मलाई यो कुरा चाहिँ कहिले पनि भन्न चाहिँ मन लागेको थिएन साथीहरू, तर आज म यो कुरा भन्छु। I think हामीले चाहिँ यो लास्ट म्याच पनि जित्न सकेन भने चाहिँ, होइन, अब जित्न सकेन भने चाहिँ, होइन, ओमानसँग पनि हामीले जित्न सकेन भने चाहिँ I think Rohit Paudel should be stripped of his captaincy। किन भन्दाखेरि यो पहिलेदेखिको कुराहरू भइरहेको छन्। I think उहाँले धेरै नै प्रेसर लिइसक्नु भएको छ। उहाँको ब्याटिङ पनि अलिकति अफेक्ट भयो जस्तो लाग्यो मलाई। यो कारणले गर्दाखेरि चाहिँ we can give the captaincy to Sompal Kami or Asif Sheikh भन्छु चाहिँ मैले चाहिँ। अब सन्दीप लामिछाने पनि एउटा अप्सन हुन सक्नुहुन्छ। I don't want to risk Sandeep Lamichhane. Sandeep Lamichhane चाहिँ maybe we should wait for some time. I don't want Sandeep Lamichhane to lose his form as well. So त्यो कारणले गर्दाखेरि सबैजनालाई चाहिँ कोचको कुरा गर्न अलिकति चाहिँ हेजिटेसन। अब मन्टी देसाई, होइन, हाम्रो चाहिँ एउटा गोल्डन कोच, हाम्रो चाहिँ एउटा डायमन्ड कोच, यति सक्सेसफुल कोच नेपालको लागि। म के भन्न चाहन्छु भन्दाखेरि लेट्स चाहिँ इफ नेपालले यो पनि गेम जितेन भने चाहिँ I think Paras Khadka and the CAN committee have to sit down with Monty Desai and speak with him. तपाईँको प्लान के हो? तपाईँको ओडिआईको चाहिँ यो के भइरहेको छ, होइन? What are your learnings from? यति भन्दै आजको पोस्ट म्याच एनालिसिस म एन्ड गर्न चाहन्छु। एकदमै disappointing. Don't forget to like, share and subscribe my channel TSB. Until next time, I see you again. Tata, bye.